मेरो आज वचनको शीर्षक छ God gives testimony about you. परमेश्वरले तपाईँको विषयमा साक्षी दिन चाहनुहुन्छ। आमेन। जब तपाईँ साक्षी बनिनुहुन्छ, परमेश्वरले तपाईँ साक्षी दिन्छ। हिजो हामी एकजना पास्टरलाई भेट्यौँ, जो हाम्रो बाइबल कलेजको स्टुडेन्ट हो मेरो। अनि उसको हामी सबैजना गयौँ अनि उसको परिवारलाई भेट्यौँ। अनि उसले एउटा राम्रो गवाही के दियो भने, ऊ राउडिस मान्छे, अन्डरवर्ल्डको मान्छे, यसो के भन्छ त्यसलाई, कट्टाहरू लिएर हिँड्ने मान्छे, रिभल्भर लिएर हिँड्ने मान्छे, डरलाग्दो मान्छे थियो। अनि ऊ बिग्रेको बेलामा अझै त्योभन्दा डरलाग्दो एकजना गाउँको देखो, हिजो हामीलाई देखाए पनि त्यो मान्छे यसो लङ्गडिँदै लङ्गडिँदै जाँदा अहिले बुढो भयो। त्यो समयमा त्यो बुढोले अब जमा त्यति बेला अब राम्रो थियो नि, त्यति बेला त्यो हाम्रो पास्टर बुधराई भन्ने व्यक्तिलाई यसरी कन्चेटीमा रिभल्भर राखेर झन्डै मार्नु खोज्दा कसो कसो गरेर उसले आफूलाई छेकेर त्यसको खुट्टामा हिर्काउँदा खुट्टा भाँचिदिएछ त्यो मान्छेको। अनि त्यो मान्छे अहिले बुढो भएको छ अनि यसरी खल्चङ खल्चङ हिँड्दो रहेछ। अब दुईजना त्यो अन्डरवर्ल्ड एकदमै भनौँ न बिग्रेको ब्याकग्राउन्डबाट, तर पछि अहिले यो पास्टर भएको छ, धेरै वर्ष भयो, झन्डै 10 वर्ष जस्तो होला सेवकाई गरेको। त्यो व्यक्ति कहाँ त्यो मान्छे आएर विश्वास गरेपछि जसले उसलाई रिभल्भर यहाँ कन्चेटीमा राखेको थियो, त्यो व्यक्तिले अस्ति सोमबार भन्छ उसकै हातबाट बप्तिस्मा लियो। के अरे त्यो बुढो व्यक्तिले, जो ऊ पनि खतरनाक व्यक्ति हो त्यस समय भने, त्यो समयको मानेको व्यक्ति भन्छ, भयङ्कर डरलाग्दो गुन्डा हो कि डन जस्तो मान्छे। त्यो व्यक्तिले यो पास्टरबाट आएर अस्ति सोमबार के लियो अरे? ब्याप्टिजम लियो। आमेन। अब त्यो व्यक्तिको खुट्टा भाँच्ने व्यक्तिले कस्तो इमी राखेको हुन्छ, कस्तो ईर्ष्या अनि कस्तो क्रोध हृदयमा बोकेको होला, तर होइन, त्यो व्यक्तिको जीवन परिवर्तन भएको देख्दाखेरि यो व्यक्तिले आफूलाई के गर्यो? सरेन्डर गर्यो। अनि त्यही व्यक्तिबाट उसले सोमबारको दिन के पायो? ब्याप्टिजम पायो। म के भन्न चाहन्छु भने प्रियहरू, हामीले साक्षी बनाउनुपर्छ। गाना त गाउँछौँ, एउटा गाना छ नि, एउटा राम्रो साक्षी सजाउनु छ। एउटा घरलाई तपाईँले डेकोरेसन गरेर कस्तो सजाउनुहुन्छ, त्यो घर सिम्पल घर पनि तपाईँले सजाउनु भयो भने राम्रो लाग्छ, सुन्दर लाग्छ। त्यसरी नै तपाईँको साधारण जीवनलाई तपाईँले जब सुधार्नुहुन्छ, तपाईँले सपार्नुहुन्छ, त्यसलाई सुन्दर बनाउँदै जानुहुन्छ, त्यसरी नै त्यो तपाईँको जीवन राम्रो साक्षीमय भएर जान्छ। हालेलुया। र जब तपाईँ साक्षी बनिनुहुन्छ, मान्छेले मात्रै होइन, मान्छेले तपाईँको विषयमा साक्षी दिन्छ, ठिकै हो, तर परमेश्वरले तपाईँको विषयमा साक्षी दिन चाहनुहुन्छ। अयुबको पुस्तक 1 अध्याय, Job chapter 1 verse 1, अयुबको पुस्तक 1 अध्याय 1 पद हामी पढ्नेछौँ। मैले इङ्ग्लिसमा पढेपछि कसैले नेपालीमा पढिदिनुहोस्। There was a man in the land of Uz whose name was Job, and that man was perfect and upright and one that feared God and eschewed evil, अथवा shunned evil भन्छ। अयुब 1:1 पढिदिनुहोस्।
उस देशमा अयुब नाउँ भएका एकजना मानिस थिए।
उस देशमा अयुब नाम भएको एकजना मानिस थियो।
तिनी निर्दोष र सोझो जीवन बिताउँथे।
तिनी के थियो अरे?
निर्दोष,
निर्दोष भनेको खासमा के भने, निर्दोष भन्ने शब्द इनोसेन्ट होइन, यहाँ सिद्ध भनेर लेखेको छ। के अरे? सिद्ध। पहिलो कुरो छ यहाँ हामी सबैले भन्नुहोस्, सिद्ध भन्नुहोस् अथवा निर्दोष भन्नुहोस्।
सिद्ध, निर्दोष,
नम्बर 1 त्यहाँबाट एन्ड अपराइट,
सोझो जीवन बिताउँथे।
सोझो, सिधा सादा भन्नुहोस् त, सोझो।
सोझो,
म सोध्छु है तपाईँलाई ल, पहिला के अरे?
सिद्ध,
सिद्ध अथवा निर्दोष, बाइबल अनुसार भनौँ निर्दोष, सोझो,
सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे
परमेश्वरसँग डराउने। हो, त्यसो चाहिँ के अरे? परमेश्वरसँग डराउने, the one who was fearing God. Number 4,
र खराब कामबाट अलग रहन्थे।
खराब कामबाट के रहन्थ्यो अरे? अलग रहन्थ्यो।
अलग रहन्थे।
यहाँ बाइबलले एउटा व्यक्तिको विषयमा यहाँ साक्षी दिँदैछ। Bible is speaking about a man.
Whose name was Job. अयुबको विषयमा बाइबलले भन्दैछ, पहिलो कुरो त उस देशमा सबैभन्दा धनवान व्यक्ति, सबैभन्दा के अरे धनवान व्यक्ति। पहिलो कुरो त धनवानहरू धनमा यति साह्रो डुबेको हुन्छ, धनवानहरू पैसा कमाउनुमा यति साह्रो भिजेको हुन्छ, उनीहरूकोमा समय हुँदैन। आज तपाईँ गएर अम्बानीलाई गएर सुसमाचार सुनाउनु सुन्दैन उसले, किन उसकोमा समय छैन। होइन, धेरैजना धनीहरूलाई they don't want God, उनीहरूलाई परमेश्वर पनि चाहिँदैन, किन उनीहरूको निम्ति धन नै उनीहरूको निम्ति परमेश्वर भएको हुन्छ। म साँचो कुरो भन्दैछु प्रिय, यो अनुभव गरेको कुरो म भन्दैछु यहाँ। अनि तर त्यो व्यक्ति पहिलो कुरो त साधारण व्यक्ति पनि होइन, साधारण व्यक्ति पनि होइन, धनवान व्यक्ति। त्यो देशमा ऊ जस्तो धनी कोही पनि थिएन, नम्बर 1 धनी। त्यस्तो व्यक्ति यहाँ उसको विषयमा भन्दछ, whose name was Job and that man was perfect. त्यो व्यक्ति चाहिँ निर्दोष थियो अरे, मतलब कसैले पनि उसलाई दोष लगाउन सक्दैन थियो। आमेन। कसको दृष्टिमा? Bible speaks the truth. बाइबलले सत्य भन्दछ प्रियहरू, मनको कुरा होइन यो, यो साधारण मान्छेको बात होइन यो प्रियहरू। परमेश्वरले भन्दैछ, परमेश्वरले गवाही दिँदैछ आफ्नो वचनमा, त्यो व्यक्ति निर्दोष थियो। हालेलुया। भनेपछि परमेश्वरले अयुबको विषयमा गवाही दिँदैछ। आज परमेश्वर अयुब जस्तो व्यक्ति चाहिएको छ, जो व्यक्ति चाहिँ के छ भने निर्दोष, अनि कसैले उसलाई औँली ठहराउन नसक्ने, कसैले पनि उसलाई दोष लगाउन नसक्ने निर्दोष व्यक्ति, सिद्ध व्यक्ति। नम्बर 2,
तिमी सोझ जीवन
सोझो। सोझो भने सिधा सादा, उसलाई टेढो मेढो केही पनि आउँदैन उसलाई। दुनियाँदारीसँग केही, आजकल हामी के गर्छौँ भने धेरैपल्ट हामी इन्टरफेयर गर्छौँ, धेरैपल्ट आत्मिक जनहरूसँग आत्मिक जान्छौँ, त्यहाँबाट फेरि टेढो मान्छेहरूसँग टेढो जान्छौँ, काम गर्ने ठाउँमा विश्वासीहरू छैन भने अविश्वासीसँग जीवन बिताउँछौँ। धेरैपल्ट हाम्रो बोलीमा कुनै अन्तर हुँदैन, धेरैपल्ट हाम्रो खानपिनमा कुनै अन्तर हुँदैन, धेरैपल्ट हाम्रो आदतहरूमा कुनै हुँदैन, धेरैपल्ट पवित्रतामा हाम्रो कुनै, हामी हरेक कुरोमा के गरेको हुन्छौँ, यो कुरोमा हामी हाम्रो सोझो भने सिधा हिँड्ने व्यक्ति। अयुब यताउता कहीँ हेर्दैन थियो, उसले मान्छेलाई हेर्दैन थियो, उसले मान्छे धेरैपल्ट नि भन्छ नि, खरबुजा खरबुजाको देखा क्या बदलता है, रङ बदल्ता, गिरगिट धेरैपल्ट गिरगिटले रङ बदलिन्छ। तर यहाँ अयुब त्यस्तो होइन, अयुब आफ्नो बाटो हिँड्ने व्यक्ति, उसलाई अरू संसार कुनै मानिससँग कुनै लेना देना छैन। अनि उसले अरूबाट कतैबाट कुनै कुरो सिक्दैन थियो, अरूबाट खराब कुरो, अरूबाट कुनै कुरो उसलाई के फरकै पर्दैन। यदि सोझो व्यक्ति छ, सिधा सादा व्यक्ति छ भने मान्छे जे नै होस् न त्यो व्यक्तिलाई कुनै फरक पर्दैन। अब याद गर्नुहोस् न, परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ। के परमेश्वरले संसारमा हुने अधर्म, पापहरू, बलात्कारहरू, चोरी डकैती, हत्याहरू, रकम रकमको पापहरू के परमेश्वर देख्नुहुन्न? तरै पनि परमेश्वरलाई फरक पर्दैन, किनभने God is holy, परमेश्वर पवित्र हुनुहुन्छ। त्यो कुरोले परमेश्वरलाई, त्यो कुरोले चाहिँ खिन्न बनाउँदैन। यदि तपाईँ सिधा सादा हुनुहुन्छ, तपाईँले धेरैपल्ट के हुन्छ भने, तिमी त कति सिधा भन्छ, बुढाले पनि बुढीलाई सिधा भन्छ, बुढाले पनि बुढी तिमी त कति सिधा हो, त्यही कारण तिमी के, हामी के सुन्छौँ, कमेन्टहरू सुन्छौँ हामी तपाईँको आमा बाबुबाट, धेरैपल्ट छोराछोरीबाट, कति सिधा हो, कति सिधा होइन। बाइबलले सिधा व्यक्तिको विषयमा गवाही दिएको छ। जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद। टेढो व्यक्तिको विषयमा परमेश्वरले गवाही दिँदैन। टेढो व्यक्तिलाई परमेश्वरले मन पराउँदैन, मान्छेले मन पराउँदैन। सिधा व्यक्ति, सिधा व्यक्ति मान्छेले मन नपराओस्, तर परमेश्वरले मन पराउनुहुन्छ। सोझो, आमेन। उसलाई केही फरक पर्दैन, उसलाई दुनियाँबाट दुनियाँदारीसँग दूर छ, दुनियाँदारीसँग उसलाई केही लेनदेन छैन। आज अयुब यत्रो धनवान व्यक्ति भएर यदि यस्तो प्रकारको स्वभावमा आफूलाई ढाल्न सक्छ भने आज हामी प्रभु यीशुलाई चिन्नेहरू हौँ। हालेलुया। हामी आत्मिक जनहरू, हाम्रो आदान प्रदान, हाम्रो आचार व्यवहार, हाम्रो बोली, हाम्रो काम गराइ, हाम्रो सब कुरा हाम्रो कस्तो हुनुपर्छ भनेपछि अयुब वाज अ प्र्याक्टिकल म्यान, व्यवहारिक व्यक्ति हो। आमेन। परमेश्वरले व्यवहारिक व्यक्तिहरूलाई हेरिरहनु भएको छ। परमेश्वरले क्रिस्चियनलाई हेर्नुहुन्न। चर्च जान्छौँ एकदम म खुसी छु भन्दैन परमेश्वरले।
भन्दैन। तपाईँले वचन सुनेर पालन गर्ने व्यक्तिहरूको विषयमा भनेको छ। हालेलुया। चेला त्यो हो जसले वचनलाई सुन्दछ अनि के गर्दछ? पालन गर्दछ। अयुबलाई कसले सिकायो होला? अयुबलाई कसले सिकायो होला? त्यसो सिकाउने कोही थियो? तर आज तपाईँ अनि हामीलाई पास्टर बाबुले सिकाइरहेको छ, पास्टर बाबु छैन एल्डर बाबुहरूले सिकाइरहेको छ। तपाईँले धेरैपल्ट युट्युबबाट हेरिरहनु भएको छ, धेरैपल्ट तपाईँले एक अर्को वचन सुनिरहनु भएको छ, टिभीमा तपाईँले वचन हेर्नुहुन्छ। आज सिकाउनेहरू कतिजना छ? तपाईँको अगाडि बाइबल छ, तर त्यस समय अयुबको अगाडि के थियो? केही थिएन। तरै पनि उसले आफैलाई अरूबाट जोगाउन सक्यो। आमेन। आज संसारबाट तपाईँले जोगाउनुहोस्। संसारको स्वभावमा, तपाईँको साथीहरूको स्वभावमा, अरू मान्छेहरूलाई हेरेर तपाईँ रङ नबदलिनुहोस्। Don't try पनि, let them be like you. तपाईँ उनीहरू जस्तो होइन, तर उनीहरू तपाईँ जस्तो हुनुपर्छ। हालेलुया। सोझो। And one that fear God. त्यो व्यक्ति जसले परमेश्वरसँग भय खान्थ्यो, त्यो व्यक्ति जो परमेश्वरसँग डराउँथ्यो। आमेन। हालेलुया। धेरैपल्ट हामी क्रिस्चियन त हौँ, बाइबल पनि पढ्छौँ, बाइबलमा जाँदा प्रार्थना पनि गर्छौँ, समयमा उपवास पनि गर्छौँ, चर्च पनि जान्छौँ, सब कुरो ठिक छ। तर हामी कतिको परमेश्वरसँग भय मान्छौँ? हाम्रो परमेश्वरको भय राख्नु भनेको चाहिँ तपाईँ पापदेखि परे हुने हो। आमेन। र तपाईँ अनि आज परमेश्वरले यहाँ गवाही अयुबको विषयमा गवाही दिँदैछ, that man was fearing God. त्यो व्यक्तिले चाहिँ परमेश्वरमा डराउँथ्यो। आज तपाईँ अनि हामी परमेश्वरसँग कतिको डराउँछौँ त? परमेश्वरमा डराउने व्यक्ति पापदेखि पनि डराउँछ। परमेश्वर जसलाई परमेश्वरसँग जो व्यक्ति डराउँदैन त्यो व्यक्तिलाई पाप गर्न केही पनि होइन, मान्छे मार्न केही पनि होइन, चोरी डकैती गर्न केही पनि होइन, बलात्कार गर्न केही पनि होइन, संसार कुनै पनि घिनौना पाप गर्न केही पनि होइन, किनभने ऊ परमेश्वरसँग डराउँदैन। तर अयुब परमेश्वरसँग डराउँदै थियो। आज तपाईँ अनि यदि हामी अयुब जस्तो छौँ भने परमेश्वर हाम्रो विषयमा गवाही दिन चाहनुहुन्छ। हालेलुया, प्रेज the Lord. अनि परमेश्वरले हामीलाई त्यस्तो इनाम पनि दिनुहुन्छ। अनि के भन्छ यहाँ? एन्ड लास्टमा के भन्छ त्यसमा? खराब कामदेखि गर्थ्यो अरे अलग। भजन संहिता एक अध्याय तपाईँ पढ्नुहोस् घरमा गएर। त्यो बेस धन्य त्यो व्यक्ति, धन्य त्यो व्यक्ति जसले यस्तो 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 काम गर्दछ। धन्य त्यो व्यक्ति जो खराब कामदेखि के हुँदछ? टाढो बस्दछ। तपाईँ अनि हामी खराबदेखि अझ आज संसारमा पैसा चाहिन्छ, पैसा छ भने मान्छेले के पनि गर्न सक्छ, संसारको हरेक पाप अनुभव गर्न सक्छ, उपभोग गर्न सक्छ। तर होइन, तपाईँ अनि हामी खराबदेखि गर्ने अरे टाढो रहने। संसार खराब छ, संसार करप्टेड छ, संसार बिग्रिसकेको छ। तपाईँले आफ्नै साथीहरूलाई हेर्नुहोस्, काम गर्ने ठाउँमा हेर्नुहोस्, न त उनीहरूको जवानमा लगाम छ, न त उनीहरूको चालचलनमा लगाम छ। आज तपाईँ अनि हामी त्यस्तो होइन। आज परमेश्वर अयुबको विषयमा गवाही दिँदछ भने आज तपाईँ अनि अयुब भनेपछि परमेश्वरले अयुबलाई हेर्नुभयो नि त। आज तपाईँ अनि हामीलाई पनि परमेश्वरले हेरिरहेको छ। अयुबको विषयमा परमेश्वरले गवाही दिन सक्यो भने आज तपाईँ अनि हाम्रो विषयमा पनि प्रभुले के दिनुहुन्छ? गवाही दिनुहुन्छ। त्यति मात्र होइन, अनि त्यही अनुसार हामीले के पाउँछौँ? इनाम पनि पाउँछौँ। प्रियहरू, र याद गर्नुहोस् अयुबको विषयमा हामी उत्पत्ति 6:9 जान्छौँ। जेनेसिस 6:9। कसको मोबाइल बढ्दैछ? They are the generation of Noah. These are the generations of Noah. Noah one was a just man and perfect in his generation, and Noah walked with God.
नोहका वंशावली यिनै हुन्। आफ्नो पुस्तामा नोह धर्मी र निर्दोष मानिस थिए।
नोह आफ्नो पुस्तामा कस्तो थियो अरे?
निर्दोष र धर्मी,
निर्दोष अनि धर्मी मानिस। हालेलुया। नोह कस्तो थियो अरे? निर्दोष, दोषरहित, अनि अर्को के अरे?
धर्मी।
धर्मी व्यक्ति आफ्नो पुस्तामा। भनेपछि यहाँ बाइबलले यहाँ नोहाको विषयमा के दिँदैछ? यहाँ गवाही दिँदैछ। किनभने परमेश्वरले नोहालाई हेरिरहेको थियो। बाइबलले भन्दछ पृथ्वीमा नोहा मात्रै धर्मी व्यक्ति थियो। पृथ्वीमा नोहा मात्रै धर्मी व्यक्ति थियो। त्यसै गरी नोहाले गर्दा उसको श्रीमती, 3जना छोरा अनि 3जना बुहारीहरू के भए? बाँचे। उद्धार भन्छ त्यसलाई। परमेश्वरले उनीहरूलाई बचाउनु चाहिँ उद्धार हो। परमेश्वरले धर्मी जनहरूलाई मात्रै, परमेश्वरले पापीहरूलाई बचाउनुहुन्छ, तर परमेश्वरले मौका दिनुभयो नि। जबसम्म नोहाले जहाज बनाइसकेन तबसम्म पापीहरूलाई चाहिँ थाहा हुँदै थियो, अधर्मीहरूलाई थाहा हुँदै थियो के बनाउँदैछ। नोहाले भन्थ्यो परमेश्वरले यो पृथ्वीलाई जल प्रलय नष्ट गर्न चाहनुहुन्छ, तिमीहरू मन फिराऊ। नोहाले भनिरहेको तर कसैले पनि विश्वास गरेन, किनभने संसार खराब थियो। आज जुन संसारमा तपाईँ बस्नुहुन्छ, जुन ठाउँमा तपाईँ काम गर्नुहुन्छ, त्यो राम्रो छैन। यहाँ तपाईँ आएपछि यो माहौल कति राम्रो हुन्छ। आत्मिक जनहरू जब बसेर हामी बातहरू गर्छौँ, हाम्रो बातचित अलग हुन्छ, हाम्रो सङ्गति अलग हुन्छ, हामीलाई कस्तो हाम्रो अनुभव अलगै हुन्छ। तर जब यहाँबाट निस्केर जानुहुन्छ त्यो ठाउँमा, जुन ठाउँमा तपाईँ काम गर्नुहुन्छ, तपाईँ होसियार। जुन ठाउँमा तपाईँ जानुहुन्छ, जुन ठाउँमा मान्छेहरू उठबस गर्नुहुन्छ, त्यो ठाउँलाई हेर्नुहोस् तपाईँले। म नेभीमा हुँदाखेरि मान्छे मलाई गड भन्थ्यो, गड। ए यसको नाम त गड है, यसको छेउमा सिगरेट पिउनु हुँदैन भन्थ्यो। मेरै साथीहरू मसँग टाढो भएर उनीहरूले मेरो छेउमा धुवाँ लाग्छ भनेर मेरो छेउमा सिगरेट, किनभने उनीहरूले मलाई देख्यो, मेरो जीवनलाई देख्यो, होइन यो व्यक्ति त्यस्तो व्यक्ति होइन, धुवाले पनि यसलाई के गर्छ अरे, असर पार्छ। यहाँ एकजना भन्न चाहदिनँ, एउटा प्रभुको दास छ, अनि उसको ठाउँ यसरी आउँदाखेरि अलिकति ओह्रालो छ, अनि उसको घर यहाँ छ, ठुलो सेवकाई छ, अनि ओह्रालो भएको हुनाले जति पनि गाडी जान्छ, जतिजनालाई थाहा छ कि प्रभुको दासको घर त्यहाँ छ, एकदमै धर्मी व्यक्ति, ऊ अहिले जिउँदो छैन, तर संसारभरि उसको चेलाहरू छ यही हैदराबादमा। ओह्रालो जाँदाखेरि ती व्यक्तिहरूले के गर्थे थाहा छ, कहिले पनि हर्न लगाउँदैन थियो अरे। उनीहरूलाई के लाग्थ्यो भने हर्न लगायो भने प्रभुको दास प्रार्थना गर्दै होला, हिन्दूहरूले, मुस्लिमहरूले, किनभने त्यो व्यक्तिलाई उनीहरूले के देख्यो, धर्मी। आमेन। तपाईँ आफ्नै साथीहरूको बिचमा मान्छेले भनेको यो व्यक्ति चाहिँ धर्मी व्यक्ति हो। आमेन। तपाईँको परिवारमा भनेको होस् यो व्यक्ति चाहिँ धर्मी व्यक्ति हो। आमेन। परमेश्वरले भन्दैछ नोहा कस्तो थियो अरे, निर्दोष, अनि कस्तो थियो अरे, धर्मी व्यक्ति थियो अरे उसको पुस्तामा। त्यति मात्रै होइन, नोहा वक विथ गड, नोहा परमेश्वर सँगसँगै हिँड्यो अरे। थाहा छ हिँड्नु भने के भनेको? विकास यसो आउनुहोस् त यहाँ। हिँड्नु भनेको एकसाथ हिँड्नु भने के भनेको? नोहा वक विथ गड भने के भनेको? परमेश्वर सँगसँगै हिँड्ने। आमेन, हालेलुया। भनेपछि they were friends. परमेश्वर सँगसँगै हिँड्ने व्यक्ति कस्तो होला? जब हामी पवित्रतामा आउँछ, हामी जब हाम्रो अयुबको जस्तो जीवन हुन्छ, जब नोहाको जस्तो जीवन हुन्छ, त्यो व्यक्तिहरू चाहिँ परमेश्वरसँग हिँड्ने व्यक्तिहरू हो। आज के तपाईँ अनि हामी परमेश्वरसँग हिँड्दैछौँ? तपाईँ अनि हाम्रो जीवन कस्तो छ? तपाईँ अनि हाम्रो आदत कस्तो छ? धेरैपल्ट जबसम्म हामी आराधना गर्छौँ तबसम्म धेरैपल्ट हामीलाई एकदम पवित्र भएको जस्तो लाग्छ, सङ्गति जबसम्म चाहिँ एकदम धर्मी भएको जस्तो लाग्छ, यहाँबाट जुरुक्कै उठेर गयो फेरि जैसै थिए। आज तपाईँ अनि यो एक दिन दुई दिनको यो होइन, यो एक हप्तासम्म आफूलाई एकदमै धर्मी होइन, जीवन पर्यन्त। आमेन। तपाईँ अरूलाई नहेर्नुहोस्, तपाईँले आफूलाई हेर्नुहोस्। अरू जस्तो तपाईँ आफूलाई नढाल्नुहोस्, बरु मान्छेले तपाईँबाट सिकेको होस्। नोहा कति राम्रो, निर्दोष अनि धर्मी व्यक्ति, अनि ऊ परमेश्वरसँग हिँड्ने व्यक्ति हो। आज परमेश्वरले यस्तो व्यक्तिहरू चाहिएको छ जो उहाँ सँगसँगै हिँड्नुहुन्छ। आमेन, हालेलुया। त्यति मात्र होइन, उत्पत्ति 17:1 जाउँ। Genesis chapter 17 verse 1. And when Abraham was 90 years old and 9, 90 years old and 9, 99 वर्षको, the Lord appeared to Abraham and said unto him, I am the mighty God, walk before me and thou be perfect.
जब अब्राहम 89 वर्षका भए तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो।
हेर्नुहोस् त, जब अब्राहम 99 वर्षको भयो, परमेश्वर कोसँग आउनु, कसलाई देखा पर्नुभयो?
अब्राहम
मान्छेलाई देखा पर्नुभयो। हामी किन देखा पर्नुभयो? आमेन। किनभने परमेश्वरले अब्राहममाथि दृष्टि गर्नुभयो।
हालेलुया। तपाईमाथि परमेश्वरको दृष्टि पर्नुपर्छ, तपाईमाथि परमेश्वरको अनुग्रह हुनुपर्छ। यहाँ ठिक ठिक समयमा हेर्नुहोस् त, यहाँ धेरै धर्मी अयुबको साथसाथ अरू थियो भनेर होइन, अयुब यस्तो व्यक्ति थियो भनेर अयुबको विषयमा त गवाही दिँदैछ। नुहको पुस्तामा केवल नुहको विषयमा मात्रै गवाही दिँदैछ। अब्राहमको विषयमा, अब्राहमको समयमा केवल अब्राहममाथि परमेश्वरले दृष्टि गर्नुभयो। आज तपाईँ अनि परमेश्वरले हामीमाथि दृष्टि गर्नुहुन्छ। अनि अब्राहम कहाँ परमेश्वर देखा पर्नुभयो। हालेलुया, हालेलुया। त्यहाँबाट के भन्छ?
र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ,
तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर भनेपछि के हो? परमेश्वर आउनुभयो, अब्राहमले उसको आवाजलाई सुने, अब्राहमले परमेश्वरलाई देख्यो। हालेलुया। भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ। I am almighty God, I am El Shaddai, म सर्वशक्तिमान परमेश्वर हुँ। त्यहाँबाट
मेरो सामने हिँड
मेरो साथमा के गरे अरे? हिँड। हालेलुया।
र निर्दोष भएर बस।
निर्दोष भएर बस, मसँग हिँड अथवा त के अरे? त्यो पर्फेक्ट भनेको छ। पर्फेक्ट भने निर्दोष होइन त, इनोसेन्ट होइन। खासमा नेपालीमा त्यो शब्द राम्रो छैन, सिद्ध हो भनेको छ। मसँग हिँड अनि त्यो के हो अरे? सिद्ध हो। हालेलुया। त्यो व्यक्ति मात्रै सिद्ध हुन सक्छ, त्यो व्यक्ति मात्रै पवित्र हुन सक्छ जो व्यक्ति परमेश्वर सँगसँगै हिँड्छ, मान्छेसँग हिँड्ने होइन। हालेलुया। परमेश्वरसँग हिँड्ने। तपाईँ भनेपछि परमेश्वरको आचरण, परमेश्वरको भनौँ नेचर, परमेश्वरको बिहेभियर, परमेश्वरको भनौँ न स्वभावहरू, परमेश्वरको व्यक्तित्व जब मान्छेमा आउँछ, हामी परमेश्वर सँगसँगै हिँड्छौँ। हालेलुया। यसै कारणले मान्छेलाई नहेर्नुहोस्। धेरैपल्ट बिग्रेको मान्छेले तपाईँलाई असल पारिरहेको हुन्छ, नहेर्नुहोस्। धेरैपल्ट हामी बिग्रेको मान्छेले उसलाई सपार्नुको बदला हामी पनि बिग्रिरहेको हुन्छौँ। गलत। हामी के गर्छौँ भने हामीले धेरैपल्ट हाम्रै माइन्डलाई, हाम्रो सोच, हाम्रो विचारलाई त्यसरी मौका दिन्छौँ। हामी बाइबल पढ्छौँ, बाइबल सुन्छौँ, अनि त्यसले थोरै मात्रै असर पार्छ, हामी त्यसलाई ध्यान दिँदैनौँ, त्यसलाई सिरियसली लिँदैनौँ। अब्राहमको समयमा कतिजना पास्टर थियो? अब्राहमलाई सिकाउने को थियो त्यति बेला? नुहलाई सिकाउने को थियो त्यति बेला? तरै पनि त्यस्तो धर्मीहरू त निक्ले त। आज यीशुलाई जान्नेहरू तपाईँ अनि हामी 24 घन्टा हाम्रो हातमा बाइबल हुन्छ। कहिले पनि तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। फोन गरेको तपाईँसँग वरिपरि तपाईँको साथी मित्रहरू क्रिस्चियन नै क्रिस्चियन छन्। आज त्यस्तो ठाउँमा आज हामी त्यस्तै धर्मी हुन हामी सक्छौँ। हालेलुया। सक्दैनौँ, सक्छौँ। अनि त्यस्तै व्यक्तिहरूलाई परमेश्वरले खोजिरहनु भएको छ। अयुबको 2:9 हामी 2:3 छौँ फेरि। And the Lord said unto Satan, Hast thou considered my servant Job, that there is none like him in the earth, a perfect and upright man, one that feareth God and escheweth evil, and still he holdeth fast in integrity. Although thou movest me against him to destroy him without cause. 2:3 पढिदिनुहोस्, एकदम राम्रो वचन छ यहाँ।
तब परमप्रभु शैतानलाई 2:3।
2:3।
तब परमप्रभु शैतानलाई सोध्नुभयो के
होइन, सोधेको होइन, परमेश्वरले शैतानलाई सोध्ने जरुरतै छैन। यहाँ शब्द ठिक छैन। यो हेऱ्यौँ भने भनौँ न, लर्ड सेड अन्टु भन्यो अथवा भने के भने गवाही दिएको भने यहाँ परमेश्वरले शैतानलाई अयुबको विषयमा गवाही दिँदैछ। के अरे? तपाईँको जीवन राम्रो छ भने परमेश्वरले तपाईँको निम्ति शैतानलाई के दिन्छ? गवाही दिन्छ। Hallelujah. God stands for you. परमेश्वर तपाईँको निम्ति खडा हुनुहुन्छ। जसरी अयुबको निम्ति परमेश्वर खडा हुनुभयो अनि उसको विपदको समय तपाईँलाई थाहा छ, यदि अयुबको पुस्तक तपाईँ पढ्नुहोस्, यो समयमा सातजना छोराहरू, तिनजना छोरीहरू खतम, घर बार दरबारहरू सब खतम, संसार उस देशको सबभन्दा धनवान व्यक्ति भिखारी बन्यो। त्यहाँबाट उसको समस्या कस्तो भयो, त्यहाँ सबैजना घरकाहरू पुरा सब धन सम्पत्ति, अन्नबालीहरू, घोडा उँटहरू जे छ सब खतम भयो उसको। एक घन्टामा ऊ त्यत्रो संसारको भनौँ न उस देशको सबभन्दा धनवान व्यक्ति भिखारी बन्यो। त्यति बेला त्यस्तो समयमा पनि अयुब प्रभुको निम्ति खडा छ। हालेलुया। ऊ विचलित भएन, उसलाई कुनै कुरा फरक। हामीलाई के छ भने जबसम्म आशिष छ तबसम्म के छ हाम्रो मुखमा के छ? हालेलुया छ। हजुर, अलिकति गडबड भयो त्यहाँबाट हामी के हुन्छ हाम्रो त्यो हालेलुया तपाईँको मुखबाट निस्किन सक्छ? हजुर, thank you lord भन्नु सक्नुहुन्छ, प्रभु धन्यवाद भन्नु सक्नुहुन्छ। उसकै पत्नी आएर उसलाई अयुबलाई भन्छ, अहिले पनि तँ विश्वासी बनिदिन्छस्, परमेश्वरलाई कोस अनि मर न तिमी। परमेश्वरले के गर अरे? श्राप अनि तिमी मर पनि अरे। बुढीहरू त्यस्तो, बुढाले के अरे? श्राप, परमेश्वरलाई श्राप अनि मर पनि अरे। अयुबले के भन्छ? कस्तो मूर्ख स्त्री जस्तो तिमी कुरा गरेको, जब परमेश्वरले सबै कुरो दिँदाखेरि मैले लिएँ, अनि त्यो परमेश्वरले दिएको कुरो लिँदाखेरि म फेरि किन दुखित हुने? आमेन। धन दौलत गयो, तिनजना छोरी, सातजना छोराहरू खतम, सब खतम हुँदा पनि अयुबले त्यही कुरो चारवटा कुरो मेन्टेन गरेको छ। हालेलुया। धेरैपल्ट जबसम्म आशिष छ, जबसम्म सब कुरो छ, राम्रो छ, जब सब कुरो तपाईँबाट खोसिन्छ, सब कुरो धेरैपल्ट तपाईँको टेस्ट हुन्छ, जाँच हुन्छ, त्यो त निकाल्दाखेरि के हुन्छ? तपाईँको मुखबाट हालेलुया पनि निस्किँदैन, तपाईँको मुखबाट धन्यवाद पनि निस्किँदैन, तपाईँको मुखबाट प्रार्थना पनि निस्किँदैन। तर यहाँ अयुब त्यस्तो व्यक्ति होइन। आमेन। यस्तो समयमा पनि ऊ विश्वासयोग्य ठहरियो। अनि परमेश्वरले शैतानलाई फेरि भनेको छ, यहाँ भनौँ न गवाही दिएको छ परमेश्वरले। एउटा मान्छेको विषयमा गवाही दिनु साधारण कुरो होइन, परमेश्वरले गवाही दिएको छ। अनि शैतानलाई बताएको, देखिस् मेरो दास अयुबलाई, पढिदिउँ,
तब परमप्रभुले शैतानलाई भन्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्?
मेरो दास अयुबलाई याद गरेको छस्?
परमेश्वरसँग डर राख्ने,
के कस्तो अरे फेरि कसले भन्दैछ यहाँ?
परमेश्वरले
अघि त बाइबलमा भनेको थियो, अहिले त परमेश्वर आफ्नै आफ्नै मुखले भन्नुहुन्छ। के अरे?
परमेश्वरसँग डर राख्ने
परमेश्वरसँग डर राख्ने व्यक्ति, त्यहाँबाट दुष्ट कामबाट अलग रहने व्यक्ति,
र दुष्ट कामबाट अलग रहने, त्यो जस्तो निर्दोष र सोझो मानिस
त्यस्तो निर्दोष अनि सोझो मानिस।
पृथ्वीमा अरू कोही छैन।
आमेन। भनेपछि अयुबको समयमा संसारमा अयुब जस्तो सोझो, निर्दोष, अनि त्यहाँबाट के अरे यहाँ फर्स्ट के भन्छ त्यसलाई? निर्दोष, त्यहाँबाट सोझो, त्यहाँबाट फेरि परमेश्वरलाई डराउने, त्यसपछि खराब कामबाट बाँचिरहने व्यक्ति संसारमा ऊ जस्तो अरू कोही पनि थिएन। भने कस्तो व्यक्ति होला? यसको बाद तपाईँले पढ्नु भएन, उसको दशा त अझै खतरनाक। उसको शरीरमा फोडा हुन्छ, खरानी लगाएर बस्छ, त्यहाँबाट बस्छ, त्यहाँबाट उस पढ्दै जानुहोस्। म धेरैपल्ट अयुबको पुस्तक पढेर रोएको छु। उसको मासु यसरी कुहेर झर्न थाल्छ, हड्डी देखिन्छ, हड्डी पोल्छ भनेको छ। उसलाई बोन टिबी भएको थियो त्यति बेला, क्यान्सर भन्नु कस्तै प्रकारको बिमारी भन्नु उसलाई भएको थियो त्यति बेला। तरै पनि उसले परमेश्वरलाई छोडेन। उसले इन्टिग्रेट भने उसमा भएको स्वभाव ऊ बदलिएन भनौँ। आज धेरैपल्ट हामी बदलिन्छ, हाम्रो स्वभाव बदलिन्छ, हामी कम्प्रोमाइज गर्छौँ, हामी के गर्छौँ, सम्झौता गर्छौँ। तर अयुबसँग त्यस्तो भएन। आज त्यस्तो व्यक्तिको विषयमा परमेश्वरले गवाही दिन चाहनुहुन्छ। नुहको विषयमा परमेश्वरले गवाही दिनुभयो, अब्राहमको विषयमा गवाही दिनुभयो। नुह अनि अब्राहम परमेश्वर सँगसँगै हिँडेको थियो। आमेन। आज त्यस्तो व्यक्ति आज तपाईँ अनि हामी हुनपर्छ। यसै कारणले गर्दा तपाईँको साथीहरू जस्तो हुने कोसिस नगर्नुहोस्, फिल्मको हिरो हिरोइन जस्तो हुने कोसिस नगर्नुहोस्, अरू कस्तो छ त्यस्तै हुने कोसिस नगर्नुहोस्, तपाईँको रिश्तेदार जस्तो पनि हुने कोसिस नगर्नुहोस्, तपाईँको पास्टरै जस्तो हुने पनि कोसिस नगर्नुहोस्। सबैलाई आफ्नो आफ्नो अनुग्रह छ, सबै औँली बराबर छैन, सबको आफ्नो आफ्नै दान वरदान छ। यसै कारणले गर्दा तपाईँ जस्तो छ त्यस्तै, हालेलुया, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै रहनुहोस्। तर यहाँ तपाईँलाई चाहिँ संसारले नखिचेको होस्, गलत आदतहरूले गलत कुरोहरूले नखिचेको होस् तपाईँलाई। आमेन, आमेन। र म बेसी समय लिँदैन किनभने हाम्रोमा समय धेरै कम छ। आज नानीहरूको हामी सन्डे स्कुलको शिक्षाहरू हामीले हेऱ्यौँ, होइन? आमेन। बुझ्नुहुँदैछ आजको वचनबाट? अयुब त्यहाँ पुरा भएको छ नि त्यो, त्यहाँले भनेको छ, तैँले गर्दा मैले बिना कारणै अयुबलाई मैले के गरेँ, दुःख दिएँ बिना कारणको। आज तपाईँ अनि हामी पनि धेरैपल्ट बिना कारणको पनि सायद तपाईँको विश्वासको जाँचको निम्ति सायद तपाईँबाट केही आशिष खोसिन्छ, तपाईँको जीवनबाट केही कुरो लिइन्छ। त्यति बेला के प्रभुसँग तपाईँ त्यही रहनु। हाम्रो घाउ हुँदाखेरि मेरो बुढी पनि लड्यो, म पनि लडेँ। एउटा साधारण कुरा फोन गर्नुपर्ने, ल है म आउन सक्दिनँ, ल प्लिज आज क्यारी अन, तपाईँहरू सिक्नुहोस्, प्रार्थना गर्नुहोस् भनेर आउँछ। तर होइन, किनभने मैले जे गर्दैछु त्यो मैले गर्नुपर्छ। हामी बदलिनु हुँदैन। आमेन, हालेलुया, प्रेज the Lord. आज परमेश्वरले तपाईँको निम्ति गवाही दिन चाहनुहुँदैछ। हालेलुया। यसै कारणले आफ्नो घुट्टामा आउनुहोस्। म सानो एक मिनटको प्रार्थना गर्न चाहन्छु तपाईँहरूको निम्ति। भन्नुहोस् प्रभुलाई, प्रभु।